अबको दिन तपाईँ के गर्ने त? अब रोएर बस्ने, कष्टमा बस्ने है, अब तपाईँ हारेर बस्ने हो कि अथवा मानिसलाई कोसेर बस्ने हो कि फलानुले मलाई गरेन, तिलानुले मलाई गरेन भनेर बस्ने हो कि तपाईँ आफै गर्न थाल्ने हो? किनभने वचनले भनेको कुरा चाहिँ तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्नुको अर्थ चाहिँ तपाईँलाई कसै मानिसको सहायता चाहिन्छ भन्न खोजेको हो र? होइन नि मेरो प्रिय मित्र। तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँको परमेश्वरले तपाईँलाई हरेक परिस्थितिमा उठाउनुहुन्छ मेरो प्रिय मित्र। तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा, तपाईँको समस्यामा उहाँले तपाईँलाई उठाउन सक्नुहुन्छ। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, उठ्नुहोस्, वृद्धि हुनुहोस्, तपाईँले आफ्नो जीवनलाई कर्ममा लगाउनुहोस्, तपाईँको परिस्थितिलाई परमेश्वरको हातमा अर्पण गर्नुहोस्। किनभने यो लडाइँ हो मेरो प्रिय मित्र, यो युद्ध हो नि। युद्धमा तरबार नउठाएसम्म विजय पाइँदैन। अब के हामी संसारिक तरबार उठाउने त होइन मेरो प्रिय मित्र। बाइबलले भन्छ वचन चाहिँ परमेश्वरले दिनुभएको हतियार हो, त्यो एउटा शक्तिशाली तरबार हो जसले तपाईँको परिस्थितिलाई, दुर्बलतालाई, शैतानका युक्तिहरूलाई अनि त्यसका किल्लाहरूलाई ढाल्न सक्छ भनिकन बाइबलले भनेको छ।